सबैलाई जय मसीह। कल्पना गर्नुहोस्, यदि मण्डलीमा सबैजना भेला भएका छन्, सबैले आआफ्नो स्थानबाट ठूलो स्वरमा बोलिरहेका छन्, तर कसैले कसैको कुरा बुझिरहेको छैन भने त्यसले कसको आत्मिक निर्माण गरिरहेको छ? के परमेश्वरलाई रहस्यमय शब्दहरूद्वारा प्रभाव पार्नु महत्त्वपूर्ण हो कि विश्वासीहरूले परमेश्वरको स्पष्ट वचन बुझेर आफ्नो जीवन परिवर्तन गर्नु महत्त्वपूर्ण हो? आजको युगमा धेरै क्रिस्चियनहरूका बीचमा रहस्यमय वा बुझ्न नसकिने भाषाको विषयमा व्यापक छलफल हुने गर्दछ। धेरैले बुझ्न नसकिने भाषालाई नै आत्मिकताको सर्वोच्च शिखर मान्ने भूल गरिरहेका छन्। तर जब हामी प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई लेखेको पहिलो पत्रको 14 अध्यायमा पुग्दछौँ, तब हामी एउटा फरक र गहिरो सत्यको सामना गर्दछौँ। पावलले यस अध्यायमा स्पष्ट रूपमा बुझिने, अर्थपूर्ण र ज्ञानवर्धक भाषाको अद्भुत शक्ति र महत्त्वलाई स्थापित गर्नुभएको छ। परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो र संवादका लागि भाषा दिनुभयो। परमेश्वर आफैलाई स्पष्ट रूपमा प्रकट गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले आज हामी पहिलो कोरिन्थी 14 अध्यायको 6 देखि 19 पदलाई अध्ययन गर्नेछौँ र हामी सिक्नेछौँ कि बुझिने भाषा नै मण्डलीको आत्मिक उन्नति, सङ्गति र निर्माणको मुख्य आधार हो। बुझिने भाषाको शक्तिलाई जान्न अघि, अर्थात् पहिलो कोरिन्थी 14 6 देखि 19 जान अघि हामीले यसको ऐतिहासिक पृष्ठभूमिलाई बुझ्न आवश्यक छ। ऐतिहासिक सन्दर्भलाई नबुझिकन धर्मशास्त्रको सही व्याख्या सम्भव छैन। कोरिन्थ सहर त्यस समयको एउटा ठूलो व्यापारिक, बहुसांस्कृतिक र बहुधार्मिक केन्द्र थियो। त्यहाँका मानिसहरू दर्शनशास्त्र, भाषण कला र रहस्यमय अनुभवहरूमा अत्यन्तै रुचि राख्थे। जब कोरिन्थमा मण्डली स्थापना भयो, तब त्यहाँका विश्वासीहरूमा पवित्र आत्माका विविध वरदानहरू प्रकट भए। तर दुःखको कुरा, ती विश्वासीहरूमाझ आत्मिक परिपक्वताको कमी थियो। उनीहरू वरदानहरूलाई मण्डलीको सेवा र निर्माणको लागि प्रयोग गर्नुको सट्टा आफ्नो व्यक्तिगत आत्मिक श्रेष्ठता प्रदर्शन गर्न माध्यम बनाउन थाले। विशेष गरी अन्य भाषा वा अज्ञात भाषाहरूको प्रयोग मण्डलीको सार्वजनिक सङ्गतिमा अत्यन्तै भ्रामक र अस्तव्यस्त बनेको थियो। मानिसहरू कसैले नबुझिने भाषामा सार्वजनिक रूपमा बोल्दै आफूलाई अरूभन्दा बढी आत्मिक देखाउन होडबाजीमा थिए। यसले गर्दा मण्डलीमा आउने नयाँ मानिसहरू वा साधारण विश्वासीहरूले केही पनि बुझ्न सकिरहेका थिएनन्। पावलले यो पत्र कुनै सम्प्रदायलाई आक्रमण गर्न वा आत्माको वरदानलाई अस्वीकार गर्न लेख्नु भएको होइन। उहाँको मुख्य उद्देश्य परमेश्वरको भवन अर्थात् मण्डलीमा व्यवस्था, स्पष्टता र आत्मिक उन्नति कायम गर्नु थियो। पावलले कोरिन्थीहरूलाई सम्झाउनुहुन्छ कि पवित्र आत्माले दिनुभएका वरदानहरू व्यक्तिगत प्रदर्शनका लागि होइनन्, तर सम्पूर्ण मण्डलीको निर्माणको लागि हुन्। यही पृष्ठभूमिमा पावलले 6 पददेखि 19 पदसम्म बुझिने भाषाको सार्वभौम सिद्धान्त प्रस्तुत गर्नुभएको छ। पहिलो कोरिन्थी 14 6 पद, भाइ हो, यदि म तिमीहरू कहाँ अन्य भाषामा बोल्दै आएँ तर तिमीहरू कहाँ कुनै प्रकाश अथवा ज्ञान वा अगमबानी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ? पावलले यहाँ स्पष्ट भन्नुहुन्छ कि यदि बोलेको शब्दले कुनै परमेश्वरको प्रकाश, ज्ञान, अगमबानी वा शिक्षा ल्याउँदैन भने त्यो पूर्ण रूपमा निरर्थक छ। त्यसपछि उहाँले दैनिक जीवनका तीनवटा अत्यन्तै व्यवहारिक उदाहरणहरू दिनुहुन्छ, बाँसुरी, बीडा र तुरही। पहिलो कोरिन्थी 14 7 पदमा उहाँ भन्नुहुन्छ, बाँसुरी वा बीडा जस्ता निर्जीव बाजाबाट स्पष्ट ध्वनि निस्केन भने कसले भन्न सक्छ के बजिरहेछ? विचार गर्नुहोस्, यदि कुनै सङ्गीतकारले बाँसुरी वा बीडा बजाउँदा कुनै ताल, सुर वा लय बिना नै जथाभावी शब्द वा ध्वनि उत्पन्न गर्छ भने सुन्ने मानिसले त्यो कुन गीत हो भनेर कसरी बुझ्न सक्छ? त्यो ध्वनि सङ्गीत नभएर केवल एउटा होहल्ला मात्र बन्दछ। त्यसै गरी 8 पदमा पावलले अर्को गम्भीर उदाहरण दिनुहुन्छ, यदि तुरहीले स्पष्ट ध्वनि दिएन भने युद्धको निम्ति को तयार हुने? प्राचीन कालमा सेनामा तुरहीको ध्वनि अत्यन्तै निर्णायक हुन्थ्यो। तुरहीको एउटा खास धुनले आक्रमणको सङ्केत गर्थ्यो भने अर्को धुनले पछाडि हट्ने सङ्केत दिन्थ्यो। यदि तुरही बजाउने व्यक्तिले अस्पष्ट ध्वनि निकाल्यो भने सिपाहीहरू अलमल्लमा पर्नेछन् र युद्धमा विनाश हुनेछ। 8 पदमा पावलले यसको निष्कर्ष निकाल्नुहुन्छ, तिमीहरूसँग पनि यस्तै हुन्छ, यदि बुझ्नै नसकिने शब्द तिमीहरू आफ्नो जिब्रोले बोल्दछौ भने तिमीहरूले के भनिरहेछौ कसले बुझ्ने? तिमीहरू त हावामा बोलिरहेझै हुनेछौ। यहाँ पावलले स्पष्ट भन्नुहुन्छ, बुझ्न नसकिने बोली भनेको हावामा बोलेको जस्तै हो, जसको न त कुनै प्रभाव हुन्छ न त कुनै फल नै। परमेश्वरले हामीलाई जिब्रो यसकारण दिनुभयो ताकि हामी सत्यको स्पष्ट सन्देश अरूमाझ पुर्याउन सकौँ। पावलले आफ्नो तर्कलाई अझ अगाडि बढाउनुहुन्छ। 10 पदमा उहाँ भन्नुहुन्छ, संसारमा सायद धेरै किसिमका भाषाहरू छन्, ती कुनै पनि अर्थहीन छैनन्। यहाँ पावलले प्रयोग गर्नुभएको भाषा शब्दले कुनै अस्पष्ट वा अर्थहीन आवाजलाई जनाउँदैन। संसारका प्रत्येक भाषाको आफ्नै व्याकरण, अर्थ र संरचना हुन्छ। भाषाको अस्तित्व नै अर्थ सम्प्रेषण गर्नको लागि हो। 11 पदमा उहाँ भन्नुहुन्छ, यदि बोलेको भाषाको अर्थ मैले बुझिनँ भने त बोल्नेको निम्ति म विदेशी हुन्छु र त्यो बोल्ने चाहिँ मेरो निम्ति विदेशी हुनेछ। यसको अर्थ के हो? यदि दुईजना मानिसहरू आपसमा कुराकानी गरिरहेका छन् तर एकले अर्काको भाषा बुझ्दैनन् भने उनीहरू बीचमा कुनै सङ्गति वा सम्बन्ध हुन सक्दैन। उनीहरू एकअर्काका निम्ति अपरिचित वा विदेशी सरह हुन्छन्। मण्डली भनेको विश्वासीहरूको परिवार हो।
जहाँ ख्रीष्टको प्रेममा मानिसहरू जोडिन्छन्। तर यदि मण्डलीभित्रै बुझ्न नसकिने भाषाको प्रयोग हुन्छ भने त्यसले विश्वासीहरूलाई जोड्नुको सट्टा अलग गराउँछ र विदेशी बनाउँछ। यसैले 12 पदमा पावल मण्डलीको मुख्य उद्देश्य स्पष्ट पार्नुहुन्छ। यसरी नै तिमीहरू पनि पवित्र आत्माका वरदानहरूका निम्ति उत्सुक भएका हुनाले मण्डलीका निर्माणको काममा श्रेष्ठता हासिल गर्ने प्रयत्न गर। यहाँ पावलले मण्डलीको निर्माण एडिफिकेसन शब्दमा जोड दिनुभएको छ। आत्मिक वरदानहरूको अन्तिम उद्देश्य के हो? के त्यसले व्यक्तिको अहंकारलाई बढाउँछ वा के त्यसले सम्पूर्ण मण्डलीलाई आत्मिक रूपमा बलियो र परिपक्व बनाउँछ? परमेश्वरको वरदान मण्डलीको सेवा र समृद्धिको लागि हो। यदि कुनै कुराले मण्डलीको निर्माण गर्दैन भने त्यो पावलको दृष्टिमा श्रेष्ठ हुन सक्दैन। त्यसैगरी 14:13 पावल भन्नुहुन्छ, यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्। अन्य भाषाको प्रयोग तब मात्र सार्थक हुन्छ जब त्यसको अर्थ खोलिन्छ। किन? किनकि अर्थ खोलिएपछि मात्र अरू मानिसहरूले त्यसबाट शिक्षा पाउँछन्। 14 र 15 पदमा पावलले लेख्नुहुन्छ, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि गर्नेछु, आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु। यस पदलाई धेरैले सन्दर्भ बाहिर लगेर रहस्यवादी अर्थ दिने गर्छन्। उनीहरू भन्छन् कि दिमागलाई पूर्णतया बन्द गरेर प्रार्थना गर्नु नै आत्मिक हुनु हो। तर पावलको भनाइको सन्दर्भ ठिक उल्टो छ। पावल यहाँ भन्दै हुनुहुन्छ कि यदि मेरो प्रार्थनाको अर्थ मेरो आफ्नो दिमाग वा अरूले बुझ्न सक्दैन भने मेरो दिमाग निष्फल अर्थात् फलहीन हुन्छ। पावलले दिमाग र बुद्धिलाई पन्छ्याउनु भएको छैन, बरु उहाँले आत्मा र दिमाग, विवेक दुवैको सन्तुलनलाई अनिवार्य बनाउनु भएको छ। साँचो ख्रिस्टीय आराधना केवल भावनात्मक वा आत्मिक मात्र हुँदैन, यो बौद्धिक र विवेकपूर्ण पनि हुन्छ। परमेश्वरले हामीलाई दिनुभएको दिमाग निष्क्रिय पार्नको लागि होइन, तर उहाँको सत्यलाई बुझ्न र उहाँको स्तुति गर्नको लागि हो। पहिलो कोरिन्थी 14:16 र 17 पावलले अर्को व्यवहारिक पक्ष प्रस्तुत गर्नुहुन्छ। नत्र त तिमीले आत्मामा परमेश्वरको प्रशंसा गर्दा बुझ्न नसक्ने बाहिरका मानिसले तिम्रो धन्यवादको प्रार्थनापछि आमेन कसरी भन्ने, जबकि तिमीले के भनेको सो उसले बुझ्दैन। तिमी त राम्ररी धन्यवाद दिन्छौ होला, तर त्यसले त्यो अर्को मानिसको केही आत्मिक वृद्धि गर्दैन। आमेन शब्दको अर्थ हुन्छ त्यस्तै होस् वा म यसमा पूर्ण सहमत छु। तर जब सङ्गतिमा प्रार्थना गरिन्छ र साधारण मानिस वा नयाँ विश्वासीले के भनियो भन्ने बुझ्दैन भने उसले कसरी आमेन भन्न सक्छ? परमेश्वरको राज्यमा हामी एक्लो छैनौँ। हाम्रो प्रार्थना र आराधनाले अरूको आत्मिक वृद्धि गर्नुपर्छ। यस बुझिने भाषाको शिक्षाको केन्द्रबिन्दु र निष्कर्ष 18 र 19 पदमा पाइन्छ। यहाँ प्रेरित पावलले आफ्नो व्यक्तिगत जीवनको उदाहरण दिँदै भन्नुहुन्छ, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। यो एउटा ठूलो घोषणा हो। पावल आफैसँग भाषाहरूको वरदान थियो। उहाँ परमेश्वरप्रति आभारी हुनुहुन्थ्यो, तर उहाँ सार्वजनिक मण्डलीको सङ्गतिमा के कुरालाई प्राथमिकता दिनुहुन्थ्यो त? पावलले यहाँ तुलना गर्नुभएको छ 10,000 शब्द विरुद्ध 5 शब्द। 10,000 शब्द भनेको एउटा अत्यन्तै लामो भाषण हो, तर यदि ती 10,000 शब्दहरू कसैलाई बुझेन भने ती पूर्णतया व्यर्थ छन्। त्यसको तुलनामा दिमागले बुझेर बोलिएको केवल 5वटा शब्द अति उत्तम छन्, किनकि ती 5 शब्दले अरूलाई शिक्षा दिन्छ। विचार गर्नुहोस्, येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। यो केवल 4 शब्दको वाक्य हो, तर यो बुझिने वाक्यमा मानिसको उद्धार गर्ने, हृदय परिवर्तन गर्ने र मण्डलीलाई स्थापित गर्ने अद्भुत सामर्थ्य छ। पावलको प्राथमिकता व्यक्तिगत अनुभव वा रहस्यमय प्रदर्शन थिएन। उहाँको प्राथमिकता थियो परमेश्वरको वचनको स्पष्ट र अर्थपूर्ण शिक्षा। बाइबलको मुख्य उद्देश्य मानिसहरूलाई अलमल्ल पार्नु वा भ्रम सृजना गर्नु होइन, तर परमेश्वरको सत्यतालाई स्पष्ट रूपमा प्रकट गर्नु हो। त्यसैले मण्डलीमा बुझिने भाषा नै सबैभन्दा शक्तिशाली माध्यम हो। हामीले बुझ्नुपर्छ कि परमेश्वरले मानिससँग संवाद गर्नको लागि नै भाषाको सृष्टि गर्नुभएको हो। इतिहासमा जब परमेश्वरले सुसमाचारको घोषणा गर्नुभयो, उहाँले मानिसहरूले बुझिने भाषामै गर्नुभयो। प्रेरित 2 अध्याय पेन्टेकोस्टको दिनमा जब पवित्र आत्मा ओर्लनुभयो, त्यहाँ उपस्थित विभिन्न देशका मानिसहरूले आफ्नै मातृभाषामा परमेश्वरका महान कार्यहरू सुनेका थिए। त्यो कुनै अस्पष्ट आवाज थिएन, तर स्पष्ट र बुझिने भाषाहरू थिए। आज हाम्रो मण्डलीहरूमा यी सिद्धान्तहरू लागू हुन आवश्यक छ। पहिलो, हाम्रो प्रचार बुझिने हुनुपर्छ। धर्मशास्त्रको व्याख्या यस्तो स्पष्ट भाषामा हुनुपर्छ कि साधारणभन्दा साधारण मानिसले पनि परमेश्वरको इच्छा बुझ्न सकोस्। दोस्रो, हाम्रो प्रार्थना बुझिने हुनुपर्छ। जब हामी सार्वजनिक रूपमा प्रार्थना गर्छौँ, हाम्रा शब्दहरू स्पष्ट हुनुपर्छ ताकि सम्पूर्ण मण्डलीले एकै हृदय भई आमेन भन्न सकोस्। तेस्रो, हाम्रा आराधना र गीतहरू बुझिने हुनुपर्छ। हामीले गाउने गीतका शब्दहरू धर्मशास्त्रीय रूपमा शुद्ध र स्पष्ट हुनुपर्छ, जसले हाम्रो विवेक र आत्मा दुवैलाई परमेश्वरको नजिक ल्याओस्। चौथो, हाम्रो सुसमाचार र बाइबल अध्ययन बुझिने हुनुपर्छ। संसारका मानिसहरूलाई सुसमाचार सुनाउँदा उनीहरूलाई बुझिने स्पष्ट भाषामा ख्रीष्टको प्रेम र क्रुसको सन्देश दिनुपर्छ। र अन्त्यमा पावलको जोड कुनै रहस्य सृजना गर्नु वा मानिसहरूलाई उत्तेजित पार्नु थिएन, तर सत्यलाई स्पष्ट रूपमा बुझाइदिनु थियो। र हामी पनि यो सङ्कल्प गरौँ कि हामीले बोल्ने प्रत्येक शब्दले मानिसलाई ख्रिस्टतर्फ डोर्याओस्, हाम्रो बोलीले मण्डली निर्माण गरोस्, हाम्रो शिक्षाले परमेश्वरको महिमा गरोस्। आशा छ तपाईँले आजको भिडियो सन्देशबाट केही आशिष पाउनुभएको छ। यति भन्दै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।